आजको हाम्रो राइड चाहिँ मुस्ताङसम्मको हुनेवाला छ होइन। सो गाइस, हामी चाहिँ अहिले सुनचरी
बाइकको सोरुम छेउमा भन्न।
हामी खायौँ ल। ओ भाइ कता गयो है? सो हेलो नमस्ते एभ्रिवान, फेरि पनि welcome back to my new vlog. आजको हाम्रो राइड चाहिँ मुस्ताङसम्मको हुनेवाला छ होइन। मेरो दादाहरू यहाँ सब हाम्रो रेडी भइसक्यो, हामी हनुमान गेट अगाडि होइन त। आज हामी मुस्ताङ होइन त। ल हाम्रो भाइ पनि छन् यता, हामी टक्क लगाएर दुईवटा बाइक रेडी भइसकेको छ। अब हामी निक्लिन थाल्यौँ है।
अब अहिले चाहिँ हामी ठ्याक्क पेट्रोल हाल्न थालेको छौँ है।
मुस्ताङमा ए हामी पिक्चर आउँछ मुस्ताङमा भनेर होइन।
केटाहरू ग्याङ ग्याङ मुस्ताङमा भनेर हाल्नुपर्छ अहिले।
ल मेरो त्यो बाइकले धेरै तेल खायो गाइज।
2000को तेल खायो है दुइटा बाइकले।
तपाईँको 200 कम गयो।
मेरो त छ होला नि त।
ए कसरी हाल्नु बोक्ने अरू एउटा हाल्नु अब त्यो आफ्नो ठाउँमा ट्याक्क गर्ने कि।
ल हामी पेट्रोल हालेर फेरि हिँडिसक्यौँ है। टक्क लाएर घाम भर्खर भर्खर लाग्न थालेको छ।
सो गाइस, हामी चाहिँ अहिले सुनचरीमा खाजा खानलाई रोकेको छौँ। चिया नास्ताको टाइम। हाम्रो ब्यागहरू बाइकहरू हेर्न सक्नुहुन्छ होइन। हामी आज मुस्ताङको यात्रा बाइक हेर्नु, बाइक सेक्सी लुक्स आएर ब्याग स्याग बाँधेर होइन ट्याक्कै लाएर हाम्रो अप्पर मुस्ताङसम्मको हाम्रो ट्रिप हुनेछ। लाएर हेर्न सक्नुहुन्छ मेरो बाइक, मेरो हेलमेट, दादाहरू यहाँ हुनुहुन्छ होइन। हामी चाहिँ यहाँनिर टक्क चिया नास्ता गर्नुलाई ट्याक्क रोकेको छौँ। अहिले चाहिँ त्यही 8 7-8 बज्न थालिसक्यो। यतापट्टि भ्यू हेर्न सक्नुहुन्छ, डाँडा पाखाहरू होइन टक्क लाएर। लङ टाइम भ्लग बनाएको नयाँ साइकल लगेर। ल अहिले भेटौँला हामी। ल हामी चाहिँ अहिले चिया नास्ता गरेर निक्लेका छौँ।
झोला बोकेर हिँड्नेहरू चाहिँ
स्पिडै हो नि, मैले 100 हान्दा त भेटेको थिएँ नि तपाईँहरूलाई।
100 चाहिँ हानेको थिएन ल, मेरो बाइक जम्मा 75मा छ।
भाइ एकचोटि हामी 100 कटेको है।
त्यतिखेर चाहिँ हामीभन्दा एकछिन स्लोमा हिँडेको थिएँ, हामीलाई भेट्नलाई कुद्यो हो त्यति।
ए त्यसो भए ठिक छ। मैले सन्तोष दालाई भेटेन, सन्तोष दाई कति स्पिड हिँड्यो हो।
मैले याद गरेको थिएँ 15।
तर मुस्ताङसम्म जानुपर्छ, यो टायर पुग्छ। हाम्रो कस्टमाइजवाला क्यारिज हेर्नुहोस्, ट्याक्क लाएर होइन। यहाँ पनि टक्क हेर्नुहोस्, कस्टमाइज क्यारिज भएको फाइदा हामीलाई।
के भाइ 70 75मा गयो भने ठिक छ।
ल हामी निक्लेको होइन त अब।
हामी
खतरा होला छ नि दादा, दादा हेर्नु न खतरा नागिन।
कहाँ हो?
ल हामी अब निक्लेको गाइज।
गाइज अब हामी होइन, अब हामी पोखराको यात्रा
गाइज एउटा अहिले टुलु बेबी।
टुल्लु बेबी हो यार।
ल हामी निक्ल्यौँ अब। सो गाइज चाहिँ यहाँ पोखरा आइपुगिसकेको छौँ। अब चाहिँ हेलमेट लिन आएको हामी अहिले खाना खान थालेको होइन। हामी पोखरा आइसक्यौँ। हेर्न सक्नुहुन्छ यताको भ्यू। सानो खाना होटल मित्रमा खाना खान थालेको।
म हेलमेट लिन आएको, भित्र जान्छौँ अब। सो हामी चाहिँ खाना खान आइसकेका छौँ होइन। यता हेर्न सक्नुहुन्छ, हाम्रो दाईहरू ट्याक्क बस्नु भइरहेछ। भाइ, पछाडि बस्दाको अनुभव कस्तो भयो तिम्रो?
एकदम डेन्जर।
ढाड दुखेर ढाड दुखेर।
त्यो भाइ त नि हेलमेटमा टाउको ढ्वाङ। त्यसमै ठोके ठोके गरेर त नि।
हेलमेट नलाउने हो भने त नाकको डाँडी झर्ने।
ल, हाम्रो खाना अर्डर भइसकेको छ। हामी पोखरा हिँड्दा त अहिले।
बोकाको मासु भात खाँदैछौँ।
बोकाको मासु र भात हामी खाँदैछौँ झ्याम झ्याम। सेट। गाइस, हामी खायौँ ल। ओ भाइ, कता गयो है? ल, हाम्रो यहाँ खाना चाहिँ आइसकेको छ, हामी खाँदैछौँ होइन, दामी स्टाइलमा सेट्ट लाएर। ल, हाम्रो घिउ पनि आइपुग्यो सेट्ट। ल।
लगायत होइन, अब चाहिँ हामी खानासाना खाएर यहाँबाट निस्किनु लागेको। ठ्याक्क अब यहाँ हामी दाइले बाइक झिक्दै हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ दुईजना टक्क यहाँ गफ गर्दै हुनुहुन्छ, टक्क रेडी हुँदैछौँ। अब हाम्रो यात्रा फेरि यहाँबाट सुरु हुँदैछ है, फेरि भेटौँला यो।
सो गाइस, हाम्रो चाहिँ बाइकमा हावा हाल्दै हुनुहुन्छ होइन। के भएको छ? छैन, हावा लगाएको छ। अब हामी way to Mustang. Finally हामी बेनी बजारमा है, बेनी बजारमा।
बेनी बजार त आइपुग्यो त।
बस पार्क त हेको रहेछ त है।
बेनी बस पार्क।
बेनी बजार गाइस।
एकछिन बसेर।
हेर्नुहोस् गाइस, दादाको हालत हेर्नुहोस्। यता हाम्रो दिनेश दादाको हालत हेर्नुहोस्, यता हाम्रो भाइको हालत हेर्नुहोस्। भाइ त कलुवा हो गया अरे। हेलमेट खोलेर हिरो होन्डा हिँडेको, कपालमा औलो नि छिरेन। दादाको आँखा त पुरै रातो रातो भएको त। बाइकको हालत हेर्नुहोस्, मेरो हालत हेर्नुहोस्। Finally we are in Beni Bazaar. हामी यहाँबाट जोमसोम गएर बस्छौँ। अहिलेलाई चाहिँ हामी यति नै हो। यतातिर हेर्नुहोस्, यहाँ माथि डाँडाको भ्यू हेर्नुहोस्, बवाल छ बवाल। हाइट दामी देखिरहेको छ होइन। सो हामी चाहिँ यहाँबाट चट्ट लगाएर हामी चाहिँ अब आज जोमसोममा गएर बस्छौँ, किनकि अहिले उज्यालै छ, नत्र भने हामी बेनी बस्ने भन्ने कुरा थियो। जोमसोममा होटल बुक गर्नु भइसक्यो अरे, हामी त्यहाँ गएर बस्ने, खाना नास्ता गर्ने होइन। अनि भोलिको दिनमा टक्क लाएर हामी माथि मुस्ताङ यताउता अप्पर सप्पर सब पुग्नेछ। हामी अप्पर मुस्ताङसम्मको यात्रा हो। हेर्न सक्नुहुन्छ बेनी बजार कस्तो दामी छ, दामी दामी भ्यू। अब हामी थोरै चिसो सिसो खाएर हामी लाग्छौँ। है, हामी बेनी बजारबाट निक्लियो, अब सिधै जोमसोममा। बाइकको हालत, मान्छेको हालत।
यो बजाज बाइकको सोरुम छेउमा भन्न।
तपाईँको यहाँनिर यो बजाज बाइकको
हामी यस्तो हालतमा छौँ। कृपया हामी अहिले जोमसोम आइपुगेको छौँ राति हिउँदो।
हजुर, सोरुम छेउमा छौँ हामी।
दादा।
ए हस्, नाम के हो भन्नु त?
हेर्ने बाइक दुटो।
मान्छे छ अर्को।
सो हामी चाहिँ जोमसोमतिर हामीले आज रुम नपाएर हाम्रो बिजोग भएको अवस्था होइन त।
कहाँ कहाँ देखा हो मोबाइल हल्ला छ, हल्ला छ, हल्ला छ, रामेश्वर
आज हामी भिभिआइपी रुममा सुत्नेवाला छौँ।
कामै नपाओस् कति हल्ला त्यो मोबाइल।
नरिसाउनु त, त्यसरी रिसाउनु हुँदैन। भ्लगमा आइरहेको छु कि तपाईँ उतापट्टि फेरि अर्को बिजी पर्सन होइन, सुपर बिजी म्यान। जोमसोममा हो अहिले। उतातिर रुम 13-14वटा रुम खोज्यौँ हामीले, होटल 14-15वटा चाऱ्यौँ तर कहीँ पाएन। हामीले दिउँसो नै बुक गरेको गर्न चाहिँ, तर हामी आउँछ आउँदैन फिक्स भएन भनेर अरूलाई नै रुम दिएछन् होइन भाइ।
आज स्पेसल रुम पाएको छ है, खतरा।
खतरावाला भुइँमा ओछ्यान लगाएर धन्न त्यो भयो भने पायो, सुत्न पायो। अब भोलि हामी यस्तो घुमघाम हुनेछ। आज राति नै भयो, कहीँ पनि जानु पाइएन हामी त्यत्तिकै। अब होइन, अब खतरा भिभिआइपी रुममा सुत्नेवाला छौँ।
भनेपछि आज त दिपाको केक त टन्नै काट्यो त।
अहिले देखाउनेछ हामी